हेलो साथीहरू, अघि मैले फुल देखाएँ दिदीको है मेहनतको। अब म हजुरहरूलाई यो तरकारीहरू देखाउँछु है। दिदीले तरकारी लगाएको हेर्नु त, यो करेला कस्तो दिदीको घरतिर करेला छ। अहिले सानो सानो पतेलाहरू छ है, लागेछ है, तर यस्तो करेलाहरू छ दिदीको घर है। कति मेहनत गर्छ मेरो दिदीले तरकारीको लागि पनि है। यो करेला हो। अब यहाँ देख्नुहुन्छ यो कर्कलो, यस्तो राम्रो छ कर्कलो पनि हेर्नु है। दिदीले कर्कलोको पनि एकदम गर्छ, कर्कलो खानको लागि पनि राम्रो है, एकदमै तरकारीको लागि पनि एकदम मेहनत गर्छ कि मेरो दिदीले यो कर्कलो है। तर यहाँ उसले के के लगाएको छ हजुरहरूलाई मैले देखाउँछु है। यो कागती है, यो कागतीहरू पनि छ दिदीको र कागतीहरू पनि छ हेर्नु। यो कागतीहरू हो दिदीको घरको कागती। यहाँ पनि करेला छ फेरि। यो करेलाहरू अब धेरै पाकिसकेछ, अब यो उ भएछ, उताको त राम्रो छ, यताको त उ छ है। यो चाइनिज सागहरू हो, चाइनिज सागहरू पनि यस्तो छ दिदी घरमा। अनि यो भिन्डी, भिन्डी पनि सानो सानो छ अहिले। दिदीहरूले कतिचोटि टिपेर त यो भिन्डी पनि खाइसके है, तर अझै पनि उसको उहरू छ है, भिन्डीहरू पनि छ। यो फर्सीको मुन्टा छ दिदीको घरतिर। यतातिर हेर्नु, यता यस्तो राम्रो फर्सीको मुन्टाहरू पनि छ दिदीको घर। फर्सीको मुन्टाहरू यो यिनीहरू, यो भिन्डी, यो घिरम्ला, घिरम्ला पनि यति फल्छ, यति फल्छ दिदीको घर यो घिरम्ला है। दिदीहरूले एक दिनमा नै कति धेरै घिरम्ला, अहिले पनि अघि भर्खर टिपिसक्नुभयो दिदीहरूले है, तर यति घिरम्ला फल्छ, यति घिरम्ला फल्छ यहाँ। यो पुरा घिरम्लाको झाल हो है। एउटा घिरम्ला त यहाँ यति बडेमानको घिरम्ला छ, यसलाई त्यसै छोड्नुपर्छ दिदीहरूले। यहाँ अम्बाहरू छ दिदीको घर, सानो सानो बतिलो बतिलो अम्बा छ। यो अब ठुलो हुन्छ नि, मिठो हुन्छ खानालाई। अम्बाहरू पनि छ। यता फर्सीको मुन्टा हेर्नु, यति राम्रो छ फर्सीको मुन्टाहरू, यस्तो राम्रो छ फर्सीको मुन्टाहरू। यहाँ दिदीको मेहनतले यति लगाउँछ त तरकारीहरू दिदीले। यता यस्तो छ हेर्नु, यतातिर पनि सागै साग छ, यतातिर पनि भिन्डीहरू छ। दिदीको घर के को तरकारी छैन होला र। उता कटहरहरू पनि छ दिदीको घर त, कटहर पनि छ है। अलि टाढा छ तर कटहरको रुख। यो फर्सीको मुन्टाहरू हो है, यति राम्रो छ। यो टिपेर राखेको दिदीको घरको ओरिजिनल फर्सीको मुन्टा। यो घिरिम्लाहरू हो, यो घिरिम्ला, यो भर्खरै टिपेको फर्सीको मुन्टा है यो। यहाँ कटहर पनि छ सानो, टिपेर भर्खर राखेको। यस्तो छ दिदीको तरकारीहरू यस्तो छ हेर्नु, यति राम्रो छ तरकारी, हरियाली हरियाली छ दिदीको घर तरकारीले, राम्रो छ तरकारीहरू। करेला छ, भिन्डी छ, कर्कलो छ, सबै छ दिदीको घर। तरकारीको लागि पनि यति मिहिनेत गर्छ, फुलको लागि पनि त्यति मिहिनेत गर्छ। एकदम राम्रो छ तरकारी पनि। उतातिर हेर्ने भने मकै पनि छ दिदीकोतिर, अलिक टाढा छ, यताबाट जान अलिक सकिन्न, नत्र पनि सबै कुरा दिदीको घर के छैन होला र। दिदीको घर नारायणघाट हो, म नारायणघाट आएको है। अब म खास गरी म मेरो मामाको छोराको बिहाको लागि आएको हो। यही नारायणघाटमा हो। आज दिदीको घर बसेर भोलि बिहामा जाने हो। त्यही भएर हजुरलाई दिदीको घर आउँदाखेरि दिदीले कतिको मिहिनेत गर्नुहुन्छ मेरो दिदी तरकारीको लागि र फुलको लागि भनेर यो मैले हजुरलाई देखाएको है। मेरो कस्तो लाग्यो कमेन्ट, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। ल धन्यवाद सबैलाई।